यो 8 दिवसीय मेलमिलापकर्ताको आधारभूत तालिमको समापन सत्रको अध्यक्षता गरिरहनुभएका उच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री विद्युत प्रसाद ढुङ्गानाज्यू, कार्यक्रमका विशिष्ट अतिथि उच्च माननीय न्यायाधीशज्यू, सहन्यायाधिवक्ताज्यू र स्टाफज्यू, यो तालिमको मुख्य प्रशिक्षकको भूमिकामा रहनुहुने सतीश सर, बारका उपाध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू, पूर्व सचिवज्यू, सचिवज्यू र यो तालिम कार्यक्रमका सम्पूर्ण सहभागी मित्रहरू, यहाँहरू सबैलाई सायङ्कालीन नमस्कार। आज तालिम 8 दिनको तालिम, तर कसैलाई थकाइ लागेको चाहिँ देखाएको छैन। एकदमै सुरुको दिनको जत्तिकै त्यो उद्घाटनमा जस्तो फ्रेस हुनुहुन्छ, त्यत्तिकै फ्रेस देखिनुहुन्छ। त्यस कारणले यो तालिम कति सहजताका साथ, कति सफलताका साथ सम्पन्न भयो भन्ने कुराको अनुभूति यही कुराबाट गर्न सकिन्छ। सर्वप्रथम त म यहाँहरू सबैलाई यो मेलमिलापकर्ताको आधारभूत तालिम, 8 दिवसीय आधारभूत तालिम प्राप्त गर्नुभएको छ। यहाँहरू आज यो तालिमबाट यसको उपलब्धिको रूपमा यसको प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु सर्वप्रथम। र सँगसँगै यहाँहरू यो मेलमिलापकर्ताको रूपमा आजदेखि एउटा नयाँ भूमिकामा, यहाँहरूको आफ्नो भूमिका छँदै थियो, फेरि एउटा नयाँ भूमिका प्राप्त गर्नुभएको छ। त्यो भूमिकामा यहाँहरूलाई पूर्ण सफलता मिलोस् भन्ने पनि हार्दिक शुभकामना र शुभेच्छा दिन चाहन्छु। र वास्तवमा यो यदि यो तालिमको आयोजना गर्ने, यसको संयोजन गर्ने कुरा चाहिँ साधारण छैन, सजिलो छैन। तालिम हेर्दाखेरि सजिलो हुन्छ तर धेरै गाह्रो हुन्छ। यो तालिम यो वास्तवमा उच्च बार एसोसिएसनले एउटा एकाडेमिक रूपमा धेरै चाहिँ गतिविधि गर्दै आएको छ। त्यसैको एउटा श्रृङ्खलाको रूपमा फेरि मेलमिलापकर्ताको आधारभूत तालिम, अब तालिम संस्थाहरू थुप्रै बन्दोबस्ती गरेर तालिम सञ्चालन गर्छन् बल्ल, त्यसको क्षमता विभिन्न खालको त्यसको लजिस्टिक चाहिन्छ, त्यसमा ह्युमन रिसोर्स इन्गेज हुनुपर्छ। तालिम सञ्चालन गर्ने कुरा सजिलो छैन। यो आफ्नो स्ट्रेन्थबाट, यो रेगुलर स्ट्रेन्थ होइन बारको, त्यो रेगुलर स्ट्रेन्थ नभए पनि त्यो भूमिकामा पनि आफूलाई चाहिँ लगेर जो खालको तालिम यो सम्पन्न गरेको छ, सफलतापूर्वक सम्पन्न गरेको छ, म बारका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यक्रमको इनिसिएसनको लागि। र सँगसँगै यो कार्यक्रममा मुख्य चाहिँ प्रशिक्षकको रूपमा यो संयोजन गर्ने तालिम भने यो मेलमिलाप तालिम कसो हुन्छ, सिक्रीमा एउटा साङ्लोमा बाँध्ने जस्तो हर एउटा चाहिँ सुरुदेखि अन्तिमसम्म यो तालिमलाई श्रृङ्खलाबद्ध रूपमा बाँध्दै लैजानुपर्छ र धेरै कुराहरूको परिपूरण, प्रशिक्षकज्यूले गरेका कुराहरूको परिपूरण चाहिँ फेरि गर्दै जानुपर्ने हुन्छ। यो सबै भूमिकामा, महत्त्वपूर्ण भूमिकामा चाहिँ निर्वहन गर्नुभयो। यो तालिमका मुख्य प्रशिक्षकज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै यो तालिमको संयोजन गर्ने संयोजकको रूपमा भूपाल बस्नेतज्यू, उहाँले जो गर्नुभयो उहाँलाई पनि बधाई दिन चाहन्छु। यो पनि राम्रोसँग यो कार्य सम्पन्न गर्नुभएको छ, यहाँलाई बधाई दिन चाहन्छु सबैलाई। र तालिमको जुन यो फिडब्याक आएको थियो त्यसैबाट प्रष्ट हुन्छ कि तालिम कति सफल भयो र व्यवस्थापनको दृष्टिकोणबाट पनि यति सबै कन्स्ट्रेन्टका बावजुद धेरै राम्रोसँग व्यवस्थापन भएको अनुभूति भएको छ। र सँगसँगै कन्टेन्ट र तालिम कन्टेन्ट त हाम्रो निर्धारित हुन्छ, त्यसमा रिसोर्स पर्सनको चाहिँ नि उपलब्धताको हिसाबले जुन खालको चाहिँ नि उत्कृष्टता रह्यो त्यो हिसाबले पनि यो व्यवस्थापक सम्पूर्ण व्यवस्थापनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु। र यहाँहरूले वास्तवमा चाहिँ मेलमिलापको चाहिँ नि यस आधारभूत तालिमबाट यस सम्बन्धी ज्ञान, अनुभव र खास गरी स्किल सिक्नु भएको छ। यो तालिम वास्तवमा चाहिँ मेलमिलापकर्ताको रूपमा भविष्यमा यहाँले काम गर्नको लागि एउटा प्रोफेसनल टुल्स त हो नै, र सँगसँगै अघि पनि भन्नुभएको छ अघि सुरुमा कि यो तालिम वास्तवमा चाहिँ प्रशिक्षकज्यूले पनि भन्नुभयो कि यो व्यवहारिक जीवन उपयोगी तालिम पनि हो। जे मेलमिलापको तालिम आफैलाई पनि कस्तो हुने रहेछ भने आफ्नै सोच परिवर्तन त पहिला त यसले आफ्नै सोच परिवर्तन गरिदिन्छ कतिपय कुरामा, त्यहीँबाट चाहिँ नि आफूलाई परिवर्तन गरिदिँदो रहेछ। त्यो चाहिँ हाम्रो चाहिँ नि हामीले जे कुरा सिकेका हुन्छौँ फेरि त्यो कुरा चाहिँ नि के हुन्छ भने हामीले त्यो हाम्रो परिवारभित्र पनि दुईजना बच्चा झगडा गऱ्यो भने पनि त्यसलाई तिनका विषयलाई कसरी थाहा पाउने र कसरी एड्रेस गर्ने भन्ने कुरा नजानेको किसिमले त्यो स्किल त्यहाँ ट्रान्सफर हुन्छ र त्यो कुरा त्यहाँ हुँदै तपाईँको परिवारमा सोसाइटीमा हुन्छ। फेरि यहाँको यो जो प्रोफेसनल्ली भोलि एउटा चाहिँ यो यसमा आबद्ध हुनु होला मेलमिलापकर्ताको भूमिकामा, फेरि त्यहाँबाट यहाँले डेलिभर गर्ने र त्यो त्यहाँ गर्ने कुरा छँदैछ। त्यस कारणले यो खालि यो तालिम भनेको खालि यता मेलमिलापकर्ताको रूपमा मात्रै होइन, यो जीवनसँग सादृश्य हुने तालिम पनि हो। त्यस कारणले यहाँ सबैलाई त्यो हिसाबले पनि बधाई दिन चाहन्छु। र मूलत अब तालिममा यहाँहरूले सिकेका कुराहरूलाई अब आगामी दिनमा खास गरी आफ्नो भूमिकामा यहाँहरूले रूपान्तरण गर्दै जानुहुनेछ र यहाँहरूको अभ्यास र अनुभवबाट फेरि थप परिष्करण हुँदै जानेछ, यो पनि आशा र अपेक्षा व्यक्त गर्दछु। यो तालिमको सन्दर्भको कुरा गर्दा म थोरै जापानको एक मात्रै यहाँहरूलाई सेयर गर्न चाहन्छु। तालिम यो आधारभूत तालिम लिइसकेपछि त्यहाँ तालिम जापानको त सबै कुरा मेलमिलाप एकदमै सफल छ। त्यो सफलताको कथाको पछाडि सबै कुराको चाहिँ नि त्यत्तिकै बन्दोबस्त आवश्यक हुन्छ, त्यही ढङ्गको चाहिँ नि सोच आवश्यक हुन्छ, त्यो अनुसारको व्यवहार आवश्यक हुन्छ। त्यहाँ चाहिँ तालिमै पनि के हो, बेसिक तालिम यहाँहरूले जस्तै यस्तै तालिम त लगभग स्ट्यान्डर्ड, यही स्ट्यान्डर्ड हो, इन्टरनेसनल्ली रिकगनाइज स्ट्यान्डर्डै हो। त्यो तालिम पहिला त उहाँहरूले विज्ञको हिसाबले, विज्ञताको विषय विज्ञताको हिसाबले पनि पहिचान गरेर त्यो तालिममा सहभागी गराउने हुन्छ। दोस्रो तालिम यो बेसिक तालिम लिइसकेपछि 6 महिनासम्म चाहिँ काममा जाने, मेलमिलापको भूमिकामा जाने। यो पछि चाहिँ नि यो सिकियो नि, यो सिकियो कुरालाई 6 महिनाभित्र चाहिँ नि 6 महिनासम्म अभ्यास गर्ने मेलमिलाप सम्बन्धी काममा। त्यो गरेर 6 महिनापछि फेरि तालिममा बोलाउँछ, फेरि तालिममा बोलाउँछ र त्यहाँ चाहिँ नि यस्तै मुख्य खास प्रशिक्षकज्यूहरू जो राखेर, जो अनुभवी प्रशिक्षक पहिले पनि यो काममा चाहिँ इन्गेज भएको, उहाँहरूलाई राखेर उहाँहरूको आफ्ना आफ्ना सफलता र असफलताका कारण र कथाहरू सेयरिङ हुन्छन्। के कारणले कुनै मेलमिलाप सफल भयो आफ्नो भन्ने मेलमिलापकर्ताले तालिम लिइसकेपछिको अनुभवपछि र नभएको कुराको पनि त्यहाँ सेयरिङ हुन्छ। त्यस कारणले प्रशिक्षकले फेरि कहाँ चाहिँ नि के कारणले सफल भएछ, के कारणले सफल नहुन नसकेको भन्ने एउटा चाहिँ व्यवहारिक रूपमा एउटा अनुभूतियोग्य ढङ्गबाट फेरि चाहिँ त्यहाँ कोचिङ हुन्छ। त्यो हिसाबले चाहिँ पूर्णता प्राप्त गर्ने र यो ढङ्गको चाहिँ छ। हामी कहाँ त्यो चाहिँ ग्याप छ। हामीले पोलिसीमा चाहिँ यो गर्न पाए हुन्थ्यो भने हामी दुइटै नहुँदो रहेछ। एउटा तालिम लिएपछि अब फेरि मेलमिलापकर्ता भूमिकै कहिले पाइने हो भन्ने समस्या छ। त्यहाँ त जापानमा के छ भने निश्चित छ, एकजना मेलमिलापकर्ताले यो किन प्रोफेसनको रूपमा छ, यो कस्तो छ भने यसमा प्रोफेसनको रूपमा हो। लयरिङ गर्नुभयो भने तपाईँले $100 पाउनुहुन्छ भने, 1 घन्टा गरेको $100 पाउनुहुन्छ भने यो मेलमिलापकर्ता हुनु भने $50 पाउँछ, निश्चित छ। त्यो हिसाबले चाहिँ प्रोफेसनको रूपमा छ। त्यसै कारण उहाँहरूलाई चाहिँ एउटाले 20 भन्दा बढी मुद्दा होल्ड गर्न पनि पाउँदैन मेलमिलापको रूपमा, अरूले अवसरहरू पनि पाउँदै जाने रहेछ। हामी कहाँ धेरै यी कुराहरूलाई मिलाउनु पर्ने कुरा छ। हामीले केही चाहिँ योजनाहरू पनि हामीले यो कन्सेप्टलाई चाहिँ के ल्याउन खोजेका छौँ। त्यस कारणले आगामी दिनमा यो ढङ्गले पनि अझ गर्न सकियो भने अझ तालिमको अझ प्रभावकारिता र यसको दिगोपन हुन्छ भन्ने लाग्छ। थोरै मैले जापानको अर्को एउटा सन्दर्भ कि तालिम चाहिँ रोबस्ट हुनुपर्छ, तालिमले नै हो पूर्णता दिने, वास्तवमा सफल मेलमिलापकर्ता बनाउने यो तालिम चाहिँ निरन्तर दिनुपर्छ। रिफ्रेसर फेरि अर्को पछि एडभान्स यो तालिमहरू निरन्तर लिनुपर्छ एउटा, र त्यो हामीले चाहिँ नि गर्नुपर्ने। र दोस्रो ध्यान दिनुपर्ने मेलमिलापकर्ता किन सफल सेसन, अब यहाँहरू गएर भोलि चाहिँ मेलमिलापकर्ताको रूपमा छलफलमा बसिसके त्यहाँ के रहेछ भने चारवटा सेसन हुन्छ, जम्मा जम्मी हुने जम्मा चारवटा सेसन हो। चारवटा सेसनमा पहिला चाहिँ नि त इनाबलिङ सेसन, पहिलेको चाहिँ सेसनमा चाहिँ के हो, तथ्य के हो, विषय के छ, निरूपण गर्ने प्रश्न के छ, एक खालको न्यायिक मेलमिलाप पनि हो त्यहाँको। त्यसमा मेलमिलापकर्ताले त्यो एकदमै गृह कार्य, हाम्रो बच्चा बच्चीले गएर घरमा गर्ने जस्तै गृह कार्य गर्ने, त्यो सेसनमा बस्ने भनेपछि हामी त्यो गर्छौँ कि गर्दैनौँ भोलि। हाम्रो असफलताको चाहिँ मुख्य कारण चाहिँ हामी चाहिँ धेरै त्यो फ्याक्टमा, त्यो विषयमा, पहिचानमा, पक्षहरूका हित र अडानमा, स्वार्थमा, त्यहाँको कन्टेन्टमा हामीले कति हेर्छौँ। हामीसँगै आइडिया भएन भने हामीले के सहजीकरण गर्न सकौँला? त्यस कारणले यो कुराले उनी चारवटा सेसन छ, चारवटै सेसनमा के गर्ने भन्ने निश्चित छ, के के कुरा गर्ने हो भन्ने। र त्यस कारणले चाहिँ नि लास्ट सेसन भनेको कन्क्लुडिङ सेसन हो, कम्प्रोमाइज सेसन हो। फर्स्टमा इनाबलिङ सेसन हुन्छ, दुईवटा सेसनमा खास छलफल हुन्छ। यो चाहिँ भन्न खोजेको खालि भोलि यहाँहरूले चाहिँ यो तालिमले मात्रै पुग्दैन, त्यहाँ भोलि गर्ने बेलामा धेरै गृह कार्य हामीले जति गर्न सक्छौँ त्यो गर्ने बेलामा त्यो गर्ने कुराले सक्सेस हुन्छ। यति यहाँहरूलाई चाहिँ सेयरिङ गर्न खोजेँ। अर्को चाहिँ नि जस्टिसियाबिलिटी भन्ने एउटा त्यो पनि तत्त्व चाहिँ हेर्नुपर्छ, न्यायोचितता। त्यहाँ चाहिँ पक्षहरू सहमत भए, केही कुरामा सहमत भइरहेछन् तर त्यो न्यायोचित छैन, न्यायपूर्ण छैन भने त्यसलाई चाहिँ सफल नभएर त्यहीँ चाहिँ त्यसलाई चाहिँ त्यो रूपमा मेलमिलाप सफल नहुने र त्यसमा चाहिँ फरक ढङ्गले चाहिँ अगाडि बढाउने कुरा पनि मेलमिलापकर्ताको भूमिकामा पर्छ। जस्टिसियाबिलिटी भोलि न्यायोचितता छ कि छैन भन्ने कुरामा यहाँहरूले भोलि मेलमिलाप गराइरहँदा जे कुराको एउटा कम्प्रोमाइज बन्ला त्यो न्यायोचित छ कि छैन भन्ने राम्रोसँग विवेकपूर्ण ढङ्गले हेर्ने जिम्मेवारी भूमिकामा पनि यहाँहरू हुनुहुन्छ। अर्को चाहिँ मेलमिलापकर्ताको आचरणको कुरा पनि छ। त्यहाँ आचरण उल्लङ्घन गर्यो भने त त्यहाँ 50,000 एन भन्छ क्या, होइन, 50,000 एन जरिवाना गर्ने भन्ने। तपाईँले कसैको मेलमिलापको कुनै विषयमा छलफल गरेको कुरा तपाईँ गएर चिया खाने ठाउँमा गएर कोही गफ गर्नुभयो, सेयरिङ गर्ने भने त्यो आचरणको उल्लङ्घन हुन्छ।
र आचरणलाई मेलमिलापकर्ताको आचरण पनि त्यत्तिकै बलियो छ र पक्षले आचरण पालन गर्नुपर्ने कुरा पनि त्यत्तिकै बलियो छ। त्यस कारण त्यो आचरणको पालना गर्नुपर्ने कुरा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। र मेलमिलापकर्तालाई चाहिँ त्यो अर्को चाहिँ रिकग्निसन पनि ठुलो कुरा रहेछ। मेलमिलापकर्ताको हैसियत त्यहाँ चाहिँ कस्तो छ भने अफिसर छ र अफिसर अफ the court भन्ने हिसाबले चाहिँ गरिएको हुन्छ। वास्तवमा त्यो रूपमा रिकग्निसन हामीले चाहिँ नि यो यहाँहरूको साइडमा भन्दा पनि हामीले संस्थाहरूको साइडमा चाहिँ यो कुरा गर्न सक्यो भने समग्रतामा हुन्छ भन्ने लाग्छ, सफलता हुन्छ भन्ने लाग्छ। यति कुरा यहाँहरूलाई चाहिँ नि सन्दर्भवश मैले सेयर गरेँ र यति कुरा राखेर यहाँहरूको चाहिँ नि जो यहाँहरूले चाहिँ नि भविष्यमा यहाँहरू मेलमिलापकर्ताको रूपमा यो वैकल्पिक न्याय पद्धति भन्छौँ हामीले मेलमिलापलाई। मैले त वैकल्पिक पनि भन्दिनँ, कस्तो लाग्छ भने यो जब हामीले कानुनले नै एउटा अनिवार्य मेलमिलापको पद्धतिलाई स्थापित गऱ्यौँ भने न्याय सम्पादनको वैकल्पिक पद्धति त हो। तब अब हामी कहाँ चाहिँ वैकल्पिक मात्रै होइन, यो न्याय सम्पादनको मेनस्ट्रिमिङ एउटा पद्धति नै हो। त्यस कारणले यस बिचमा चाहिँ यहाँहरू समाहित हुनुभएको छ। यो भित्रको महत्त्वपूर्ण भूमिकामा मेलमिलापकर्ताको रूपमा यहाँहरू त्यो रूपमा चाहिँ नि सफलता यहाँहरूलाई मिलोस्। र यो तालिम आफैमा पूर्ण हुँदैन, यो तालिमले यहाँहरूलाई इन्ट्रेस्ट, बेसिक ज्ञान दिएको छ, त्यसले इन्ट्रेस्ट क्रिएट होस् र आगामी दिनमा यहाँहरूले थप अध्ययन गर्नुहोस् र यहाँहरूको कार्य अनुभवबाट यो कुरा थप परिष्करण हुँदै जाओस् भन्ने शुभेच्छासहित यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। आजको प्रमुख अतिथि उच्च अदालत पाटनका मुख्य न्यायाधीश।